सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस्, हामी हाम्रो बाइबल अध्ययनतर्फ लाग्नेछौँ। हामीले 12 बजेको समय राखेका थियौँ। आज हाम्रो केही कामहरू परेको कारणले गर्दा हामी 12:30 बजे भइसकेको छ। हामी सुरु गर्नेछौँ। त्योभन्दा अगाडि हामी परमेश्वरलाई उचाल्नेछौँ। केही भजन र कोरस गाएर हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ।
हुन्छ, हामी 648 नम्बरको भजन गाउनेछौँ। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले।
अनौठो यो संसारमा येशूलाई पाएँ मैले। अनौठो यो संसारमा येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा, अघि अघि येशू हिँडे, पछि पछि म हिँड्न लागे। अघि अघि येशू हिँडे, पछि पछि म हिँड्न लागे। जीवनको गोरेटोमा ख्रीष्टले मलाई अँगालेर, जीवनको गोरेटोमा ख्रीष्टले मलाई अँगालेर, अनौठो यो संसारमा येशूलाई पाएँ मैले। अनौठो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा, क्षितिजमाथि आकाशमा उड्न मन मेघमाथि, क्षितिजमाथि आकाशमा उड्न मन मेघमाथि, मुक्तिदाता पाएँ मैले यो मन मुक्तिदाता पाएँ मैले यो मसीह अनौठो यो संसारमा येशूलाई पाएँ मैले। अनौठो यो संसारमा येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा, आशा मिल्यो ख्रीष्ट येशूमा, भन्न थाल्यो मन मेरो। आशा मिल्यो ख्रीष्ट येशूमा, भन्न थाल्यो मन मेरो। सत्य वचन अँगालेर हिँड्न लागे ख्रीष्टको बाटो। सत्य वचन अँगालेर हिँड्न लागे ख्रीष्टको बाटो। अनौठो यो संसारमा येशूलाई पाएँ मैले। अनौठो यो संसारमा येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा, अनौठो यो संसारमा येशूलाई पाएँ मैले।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको बाइबल अध्ययनतर्फ हामी अगाडि बढ्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। प्रभु, यो दिउँसोको समय हामी फेरि पनि तपाईँको माझमा आएका छौँ। तपाईँको बारेमा तपाईँले के गर्नुभयो, कसो गर्नुभयो भनेर बुझ्न चाहन्छौँ। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन।
आउनुहोस्, तपाईँले म सँगसँगै हबक्कुकको पुस्तक 2 अध्याय पल्टाउन सक्नुहुन्छ। 2 अध्याय, हबक्कुकको पुस्तक 2 अध्याय पल्टाउनुहोस्। यहाँ 2 अध्यायमा 1 देखि लिएर 20 वटा पदहरू हामी भेट्न सक्छौँ। हामीले एक अध्यायमा हबक्कुकले परमेश्वरलाई प्रश्न गरेको कुरा हामीले हेरेका थियौँ है, र प्रश्नमाथि प्रश्न गरेका थिए। र 2 अध्यायमा चाहिँ पर्खने काम गरेका छन् र 3 अध्यायमा चाहिँ बल्ल उत्तर पाएको कुराहरू हामी देख्न सक्छौँ। हबक्कुकमा समस्या के थियो त? परमेश्वरले दुष्ट मानिसलाई किन प्रयोग गर्नुभयो भन्ने कुराको एउटा समस्या थियो है। अनि अर्को कुरा हबक्कुकलाई के विश्वास थियो? परमेश्वरले यहूदालाई रक्षा गर्नुहुनेछ र बेबिलोनलाई के गर्नुहुनेछ हैन, नाश गर्नेछ। असुरीलाई नाश गरे चाहिँ बेबिलोनलाई पनि उहाँले के गर्नुहुनेछ? नाश गर्नुहुनेछ हैन। निनवेका मानिसहरूलाई परमेश्वरले के गर्नुहुनेछ? नाश गर्नुहुनेछ भनेर बताएको हामी कुरा देख्न सक्छौँ। हुन्छ, तपाईँहरूले हबक्कुकको पुस्तक 2 अध्यायको 1 देखि लिएर 20 पदसम्म पढिदिनुहोस्। पालै पालो।
म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु।
तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरी लेख र सुसमाचार वाहक त्यससित दौड्न सकोस्।
किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहन्छ, त्यसैले अनन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पूरा हुनेछ, त्यसले ढिलो गर्ने छैन।
हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ। त्यो हठी छ र त्यो कहिले शान्तसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ। मृत्यु झैँ त्यो कहिले उघाउँदैन। त्यसले सारा जाति जातिलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ।
के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्दैन र? चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएको मालको धनी हुनेलाई धिक्कार। त्यसले कहिलेसम्म यसो गर्ने?
के तेरो कर्जदारहरूलाई एक्कासी उठ्ने छैन र तिनीहरू फिउजेर तँलाई
थर्कमान।
थर्कमान बनाउँदैन र तब तँ तिनीहरूको शिकार हुनेछस्?
तैँले जाति जातिहरूलाई लुटेको छस्, यसकारण बाँचेका मानिसहरूले तँलाई लुट्नेछन्, किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्।
धिक्‍कार त्‍यसलाई, जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुर उच्च ठाउँमा बनाई ऊ विध्वंसवाद बटुल्छ।
तैँले धेरै मानिसहरूका सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्। तैँले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्।
पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका दलानहरूले त्यसको प्रतिध्वनि गर्नेछन्।
धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ।
के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको छैन? किन मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ? के जाति जातिहरू व्यर्थैमा आफ्नो थकित हुँदैछन्?
किनकि समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले परिपूर्ण हुनेछ।
धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीहरूको नङ शरीर एकपटक लगाएर होइन, आफ्नो मस्तकबाट तिनीहरूको मद्यपान गराई किल्ला पार्दछन्।
गौरवको सट्टा त शर्मले भरिनेछस्। अब तेरो पालो आयो, त पनि पी र उतङ्गो हो। परमप्रभुको दहिनी हातको कचौरा त कहाँ आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ।
लेबनानमाथि तैँले गरेको उपद्रवले तँलाई नै ढाक्नेछ र तैँले त्यसका पशुहरूलाई गरेको सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ। किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू तिनमा रहने सबैलाई सर्वनाश गरिस्। मान्छेले रोपेर बनाएको मूर्तिको के मूल्य छ र अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारीगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो होऊ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोहोरिएको छ, त्यसमा सास नै छैन। तर परमप्रभु त आफ्ना पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्।
आमेन।
हामी हबकूकको पुस्तक 2 अध्यायको 1 देखि 20 पदमा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ अब हबक्कुकलाई चाहिँ हुन लागेको कुरामा बताउनुहुन्छ है। अब तिमीले पर्खेपछि के गर्छौ, तिमीले देख्छौ भन्ने कुरा हामी देख्न सक्छौँ। हामीले गत हप्ता हामीले होइन गत केही दिन अगाडि नै हामीले यो कुरा हेरिरहेका थियौँ। त्यहाँनिर के गरेको थियो, असुरले राज्य गरिरहेको थियो। असुरलाई कसले हरायो? फेरि बेबिलोनले हरायो। अनि बेबिलोनले यहाँनिर एउटालाई के गरेका छन्, अब समातेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। अब परमेश्वरले अब बेबिलोनी पठाएर के गर्नेछ, इजरायलीहरूलाई चाहिँ त्यहाँनिर काम गर्नेछन्। परमेश्वरलाई अनाज्ञाकारी भएको कुरामा, परमेश्वरबाट टाढेको कुरामा, परमेश्वरको प्रेम बिर्सेको कारणले गर्दा यहाँनिर इजरायलीहरूमाथि के भएको छ, एउटा वज्रपात आएको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ हबकूक 2 अध्यायको 1 पदले, म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाब मैले दिनुपर्ने सो म हेरिबस्नेछु। अब हबक्कुकले यहाँ के भन्दछ, म मेरो पहरामा नै उभिरहन्छु, म अब के भन्छु त, खडा भएर बस्छु, म अब कतै पनि डगमगाउँदिनँ, म अब कतै पनि चल्दिनँ। मैले जे प्रश्न गरेको थिएँ परमेश्वरलाई, म त्यो प्रश्नको उत्तर नलिकन यो ठाउँबाट म जाँदै जान्न भनेर भनेको कुरा हामी देख्न सक्छौँ। र अर्को कुरा के भन्दछ भने म पर्खालमा म आफै खडा रहनेछु र के भन्छ भन्दा म खडा भएर के गर्छु, हेरिरहन्छु। अब के के हुन लागेको छ, अब के के हुन्छ, परमेश्वरले भनेको कुरा पुरा हुन्छ कि हुन्न, म खडा भएर आफ्नो आँखा उठाएर के गर्छु, हेर्नेछु सो घटनाको बारेमा भनेर हबक्कुकले यहाँनिर भन्नुहुन्छ। र यस उजुरको कस्तो जवाब मैले दिनुपर्ने सो म हेरिबस्नेछु। अब यो प्रश्नको उत्तरमा अब मैले के के भन्नुपर्छ, मैले अरू पनि के के प्रश्न गर्नुपर्छ, त्यसको लागि पनि म के छु, तयारी छु भनेर हबक्कुकले यहाँनिर 2 अध्यायको 1 पदमा भनेको कुरा हामी देख्न सक्छौँ। 2 पदमा हेरौँ के भन्दछ, तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रश्न गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्। अनि परमेश्वरले 2 अध्यायको 2 पदमा के भन्छ, तैँले प्रकाशको पुस्तकको लागि के गर् त, यो कुरा लेख्ने काम गर र यो कुरा चाहिँ त्यो बेला चाहिँ पुरा हुनेछ भनेर परमेश्वरले हबक्कुकलाई भन्नुभयो। र यो लगभग कति वर्षपछि पुरा भयो त, 70 वर्ष पछाडि चाहिँ यो कुरा चाहिँ पुरा भयो भन्ने कुरा हामी देख्न सक्छौँ है। दानियलको पुस्तकले हामीलाई बताएको अनुसार यो चाहिँ 70 वर्ष पछाडि के भयो त, पुरा भयो भन्छ। बुझिरहनु भएको छ नि मेरो कुरा है। दानियलको 70 वर्ष पछाडि के भयो त, यो दानियलले त्यहाँनिर बताउनु भएको छ 70 वर्ष पछाडि चाहिँ यो कुरा चाहिँ सम्भव भए भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि जुन कुरा चाहिँ हामीले प्रकाशको पुस्तकमा थाहा गर्न सक्छौँ, त्यहाँनिर 70 वर्षको कुरा होइन, 70 हप्ताको कुरा, 7 वर्षको कुराहरूको बारेमा बताएको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 2 पदमा, तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रश्न गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्। अब यहाँ प्रकाशको पुस्तकको लागि लेख र समाचार वाहक जसले सन्देश पुर्याउने काम गर्छ, जसले लेख्ने काम गर्छ, ऊ चाहिँ के गर्छ त, दौडन सकोस्। अब के के हुन्छ, कसो हुन्छ, त्यो सबै घटनाको विवरण लेख्न सकोस् र त्यो घटनाको विवरणको बारेमा हेर्न सकोस् र कुट्न सकोस् भनेर भन्दछ। 3 पदमा, किनकि प्रकाश थरिएको समय पुरा हुनलाई पर्खिरहेको छ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। अब परमेश्वरले के भन्नुहुन्छ 3 पदमा, मैले भनेको कुरालाई तैँले पर्खन पर्छ र मैले गर्नै पर्छ र त्यो ढिलो हुने छैन, त्यो समय अनुसार के हुनेछ, सबै कुरा चाहिँ पुरा हुनेछ भनेर येशू प्रभुले भन्नुभयो।
आज हामीलाई येशू प्रभुले भन्नुभएको कुरा हरेक कुराहरू दिन प्रतिदिन के भइरहेको छ? पुरा भइरहेको छ कि छैन? छ नि। हामीलाई लाग्छ होला ढिलो भयो, हामीलाई लाग्छ होला ओ यो त कति समय लाग्यो, तर परमेश्वरले आफ्नो समयमा उहाँले के गर्नुहुन्छ? आफ्नो काम गर्दै हुनुहुन्छ। उहाँले हरेक कुरा चाहिँ आफ्नो समयमा उहाँले चाहिँ के गर्नुहुन्छ? पर्खिँदै धैर्यताको साथ पुरा गर्दै हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो भएर तपाईँ र मैले सिक्नुपर्ने पाठ के हो भने तपाईँ र म चाहिँ धैर्यवान व्यक्ति हुनुपर्छ, तपाईँ र म चाहिँ पर्खिने व्यक्ति हुनुपर्छ, तपाईँ र मैले परमेश्वरको समय चाहिँ कुर्ने व्यक्ति हुनुपर्छ। तपाईँ र मेरो ढिलोले, तपाईँ र मेरो ढिपीले, तपाईँ र मेरो कचकचले, तपाईँ र मेरो जिद्दीले हुनेवाला केही पनि छैन। त्यही भएर हामीले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जान्नु चाहिँ आवश्यकता छ। परमेश्वर चाहिँ धैर्यवान हुनुहुन्छ, परमेश्वर चाहिँ पर्खने व्यक्ति हुनुहुन्छ। तपाईँ र म पनि त्यो धैर्यताको फल फलाउन सकौँ, तपाईँ र म पनि पर्खने व्यक्ति बन्नुपर्छ भन्ने कुरा हामीले आजको पाठबाट हामीले के गर्नुपर्छ? शिक्षा हासिल गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यहाँ 3 पदमा भन्दछ, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेको छ। अब यो प्रकाश होइन, प्रकाशले के कुरालाई बताउँछ? छोपिएको कुरालाई प्रष्ट देखाउनु होइन। पर्दा पछाडि त्यहाँनिर जे जे छोपिएको छ त्यो पर्दा अगाडि के हुन्छ? देखिन्छ, देखिँदैन। हामी यत्तिकै अगाडि हेरेर हामीले केही देख्छौँ? देख्दैनौँ नि। जब हामी ऐनामा आफ्नो अनुहार हेर्छौँ, हामीले छर्लङ्ग देख्छौँ, देख्दैन? देख्छौँ नि। त्यो नि एउटा प्रकाश हो कि होइन? हो, यो प्रकाश। अब यो शिक्षाको कुरा, यो ज्योतिको कुरा, अनि यसले ढाकिएको पर्दा उगार्ने कुरालाई बताउँछ, जसलाई हामी हेर्छौँ भने ग्रिकमा के भन्छ त? यसलाई प्रकाशलाई हामी हेर्छौँ नि एपोक्लिप्टिक भन्छ होइन, जसले के गर्छ त? एउटा उगारेको पर्दाको रूपमा संज्ञा गर्दछ। प्रकाशको पुस्तकलाई हामी हेर्छौँ भने एउटा उगारिएको कुरालाई संज्ञा गर्दछौँ। अन्धकारको कुरालाई यसले के गर्छ? अब शिक्षामा परिणत गरेको छ, ज्योतिमा, एउटा प्रकाशमा परिणत गरेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। र यो पर्खिरहेको छ प्रकाशहरू। येशू प्रभुले भन्नुभएको सबै अगमबानीको कुराहरू अब के छ? समयलाई चाहिँ पर्खिरहेको छ। त्यो तपाईँ र मैले पनि आज पर्खिनुपर्छ। तपाईँ र मैले हतार गर्नुहुन्न। तपाईँ र म पर्खने व्यक्ति हुनुपर्छ। परमेश्वरले हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। तपाईँ र मैले गरेको कामले केही पनि सफलता हासिल गर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ त्यसले अन्तको विषयमा बताउँछ। हेर्नुहोस् त, प्रकाशको पुस्तकमा अन्तको विषयमा बताउँछ बताउँदैन? बताउँछ नि है। कसरी क्रिस्ट विरोधी आउँछ, त्योभन्दा अगाडि मण्डली कसरी उठाइलान्छ, क्रिस्ट विरोधी कसरी आउँछ, 7 वर्षको समय कसरी देखा पर्छ, महासङ्कटको समयमा के के हुन्छ, 666को छाप लाउनेहरूले के हुन्छ, नलाउनेहरूले के हुन्छ, 1,40,000लाई परमेश्वरले कतिखेर मोहर लाउनुहुन्छ, त्यो दुई साक्षीहरू कतिखेर पठाउनुहुन्छ, दोस्रो आगमन कतिखेर हुन्छ, न्याय कतिखेर हुन्छ, अनि महान सेतो सिंहासनको न्याय कतिखेर हुन्छ, त्यहाँनिर आकाश र पृथ्वीहरू कतिखेर राख हुन्छ, त्यसै नयाँ स्वर्ग र नयाँ पृथ्वी कहिले सुरुवात हुन्छ, 1000 वर्षको राज्य कहिले हुन्छ, शैतानको त्यहाँनिर अन्त्य कहिले हुन्छ भन्ने कुराको बारेमा बताएको छैन। सबै कुरा बताएको छ नि प्रकाशको पुस्तकले है। मण्डलीको सुरुवातदेखि लिएर पछाडिको कुरालाई पनि बताएको छ। अनि यो कुराहरू के हुन्छ त? बिस्तारै पुरा हुन्छ भनेर भन्दछ। अनि अन्तको विषयमा बताउँछ भन्दछ। र त्यो झुटो ठहरिने छैन अरे। हेर्नुहोस् त, त्यो के हुने छैन? झुटो ठहरिने छैन, त्यो सत्य ठहरिनेछ। तर समय लाग्छ, तर के हुन्छ? सत्य ठहरिन्छ। जतिले आज येशू प्रभुलाई लाछना लगाइरहेछ, जतिले आज येशू प्रभुलाई आरोप लगाइरहेछ, जतिले येशू प्रभुलाई घृणा गरिरहेछ, मान्छेलाई लाग्छ होला झुटो। तर एक दिन त्यो समय अनुसार, त्यो पर्खेको समय अनुसार, त्यो परमेश्वरको आफ्नो समय अनुसार त्यो कुराहरू जब पुरा हुँदै गर्छ र उहाँ आफै देखा पर्छ, अनि मानिसहरू आफै के हुन्छ त? अनि छक्क पर्छन् है, पक्कै पनि झुटो होइन रहेछ, हामी आफै झुटो कुरामा लागिरहेका छौँ, हामी आफै झुटो भइरहेका रहेछौँ, येशू प्रभु त साँच्ची नै सत्य हुनुहुँदो रहेछ। हामी त बेकारमा उहाँलाई इन्कार गऱ्यौँ, हामी त बेकारमा उहाँको गिल्ला गऱ्यौँ, उहाँलाई हामीले नराम्रो कुराहरूमा हामीले लाछना लायौँ भन्छौँ। तर त्यो बेला समय के हुन्छ? एकदम ढिलो हुन्छ है। समय भनेको अहिले नै हो। येशूलाई चिन्ने, येशूलाई ग्रहण गर्ने, येशूमा मुक्ति पाउने समय अहिले नै हो। पछि गएर समय हुँदैन भन्ने कुरामा हामी चाहिँ के हुनुपर्छ? एकदम विश्वस्त हुनुपर्छ। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस्छ। हेर्नुहोस् है, के छ अरे अब परमेश्वरले भन्नुभएको कुराहरू पुरा हुन ढिलो छ, तर तपाईँ र मैले गर्नुपर्ने कुरा के हो? प्रतीक्षा गर्नु पर्यो। हो कि होइन? हामीले प्रतीक्षा गर्नु पर्यो। उदाहरणको लागि तपाईँलाई तत्कालै बाइकको लाइसेन्स चाहिएको छ। तपाईँले अब मलाई लाइसेन्स चाहिएको छ भने तपाईँले आजै एकै दिनमा लाइसेन्स निकाल्न सफल हुनुहुन्छ? हुनुहुन्न नि। तपाईँले त्यसको लागि के गर्नु पर्यो? सिक्नु पर्यो, जानु पर्यो, तपाईँले आफ्नो गर्नुपर्ने काम गर्नु पर्यो, परेन? ढिलो चाँडो हुन्छ हुँदैन? हुन्छ नि। ढिलो चाँडो एक हप्तामा हुनसक्छ, दुई हप्तामा हुनसक्छ, कसै कसैलाई 15-20 दिन लाग्छ लाग्दैन? लाग्छ नि, हो कि होइन भन्नुहोस् त? हो नि। यहाँनिर परमेश्वरले भन्नुभएको हरेक कुराको के छ? आफ्नो समय छ। उपदेशकको पुस्तकले भन्छ भन्दैन? हरेक कुराको समय छ। रुने एउटा समय छ, भत्काउने एउटा समय छ, निर्माण गर्ने एउटा समय छ, हो कि होइन? सबै कुराको समय छ। त्यही भएर हामी समयमा के हुनुपर्छ? निर्वाचित हुनुपर्छ, होइन? हामी समयमा निर्भर हुनुपर्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनुहुन्न। यहाँ भन्दछ त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गरेपछि तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ प्रतीक्षा गर्नुपर्ने काम हो। तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ कुर्न पर्ने हो, किनभने त्यो निश्चय नै पुरा हुनेछ। हेर्नुहोस् है, त्यो के हुन्छ अरे? 100% एक्ज्याक्ट पुरा हुनेछ भन्छ। त्यसले कहिले पनि फेल खाँदैन, त्यो कहिले पनि असफल हुँदैन। परमेश्वरले गर्नुहुने काममा उहाँले कहिले पनि असफलतातर्फ डोराउनुहुन्न, उहाँले जहिले पनि सफलतातर्फ डोराउनुहुन्छ। उहाँले योशूलाई भन्नुभयो नि, नडरा, बलियो हो, खुबै साहसी हो। अनि के भन्नुभयो? मैले दिएको वचनहरू तैँले दाहिने देब्रे नलैजा, तेरो ओठबाट नफाल। जब तैँले काम गर्छस् भने तैँले उन्नति पाउनेछस्, तैँले सफलता पाउनेछस्। अनि म मोसासँग जसरी रहेँ तँसँग पनि म के हुन्छु, रहनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो भएन? डराइरहेको अवस्थामा मोसा त्यहाँ यहोशूलाई होइन, जब मोसा स्वर्गारोहण भयो, स्वर्गवास भयो, त्यसपछि यहोशू त्यहाँनिर भर्खर जवान एउटा अगुवा डराइरहेको अवस्थामा परमेश्वरले सान्त्वना दिनुभयो भएन? दिनुभयो नि। हामी त्यही भएर के गर्नुपर्छ? प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसले ढिलो गर्ने छैन। हेर्नुहोस् त, निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हाम्रो परमेश्वरले निश्चय नै गर्नुहुनेछ र उहाँले ढिलो गर्नुहुने छैन। तर तपाईँ र मैले कुर्नुपर्छ। कति समय लाग्छ, कति वर्ष लाग्छ, तपाईँ र मैले त्यो कुर्ने समय हो, तपाईँ र मैले त्यो प्रतीक्षा गर्ने समय हो, तपाईँ र मैले त्यो क्रिस्टको बाटोलाई हेरिराख्ने समय हो भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। बुझिरहनु भएको छ नि है मेरो कुरा? 4 पदमा लागौँ। यहाँ के भन्दछ? हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। परमेश्वरले के भन्नुहुन्छ यहाँ? त्यो घमण्डले फुलिएको छ। आज तपाईँ र म पनि कतिचोटि घमण्डले फुलिएका छौँ कि हामीले विचार गर्न पर्ने दिन आएको छ। आज तपाईँ र म पनि ए ममा यस्तो बल छ, ममा यस्तो शक्ति छ, ममा यस्तो सामर्थ्य छ, ममा यस्तो शिक्षा छ, ममा यस्तो ज्ञान छ, ममा यस्तो वरदान छ, त्यो परमेश्वर त कोही पनि होइन, त्यो परमेश्वर भन्दा पनि महान मै छु कि भनेर तपाईँले भनिरहनु भएको छ कि त्यो पनि एउटा के हो? घमण्ड हो। अनि घमण्डमा फुल्ने काम कहिले पनि नगरौँ। हामीले हिजोको दिनमा पनि हेऱ्यौँ, अस्तिको दिनमा पनि हेऱ्यौँ, दुईवटा कुरामा मात्रै तपाईँ र म फुल्नु आवश्यकता छ। दुईवटा कुरामा मात्रै तपाईँ र मैले गौरव र पौरख गर्नु आवश्यकता छ। त्यो हो परमेश्वरलाई चिन्ने र जान्ने र उहाँको क्रुसमा घमण्ड गर्नुपर्ने कुरा हो। त्योभन्दा अरू कुराहरू हामीले के गर्नुपर्छ? सबैलाई हामीले क्रिस्टको खुट्टा मुनि राख्नुपर्छ, होइन? हामीले क्रुसमा लगेर बिसाउनुपर्छ। त्यो हाम्रा पापका भारीहरू, हाम्रा श्रापका भारीहरू, हामीमा भएका आनी बानी बेहोराको भारीहरू, जति नै नराम्रा कुराहरू, त्यो पापका कुराहरू, जति नै पवित्र आत्माको विरुद्धमा हुने त्यो कामहरू हामीले के गर्नु पर्यो त? सबैलाई हामीले बिसाउनुपर्छ। लोभ लालचको कुराहरू, होइन, पापका कुराहरू, नराम्रा बानीहरू, छल कपटका कुराहरू, झुटाका कुराहरू, असत्यका कुराहरू सबैलाई हामीले के गर्नुपर्छ? येशूको नाउँमा हामीले रद्द गर्न सक्नुपर्छ र हामीले तिनीहरूलाई इन्कार गर्नुपर्छ, हामीले फाल्नुपर्छ। यदि हामीले त्यो फाल्दैनौँ भने एफिसीको पुस्तकमा भन्छ, दियाबलसलाई मौका दियो भने त्यसले तिम्रो जीवनलाई बर्बाद बनाउँछ। त्यही भएर चोर्नेले उसो नचोरोस् र परमेश्वरले तिमीलाई दुई हात दिनुभएको छ, दुईवटा खुट्टा दिनुभएको छ, मेहनत गरेर खाऊ भनेको छ। त्यसो पुस्तकले के भन्छ? अल्छीहरूले खाँदै नखाओस्, काम गरेर मात्रै खाओस् भन्छ कि भन्दैन? भन्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तपाईँ र ममा त्यस्ता कुराहरू आउँछ भने हामीले त्यसलाई जरैदेखि उखालेर फाल्नुपर्छ। र परमेश्वरले कहिले पनि खराब कुराबाट उहाँले परीक्षा गर्नुहुन्न। हामीले भन्छौँ होला परमेश्वरले मलाई परीक्षा गर्नुभयो, तर हाम्रो परमेश्वरले खराब कुराबाट परीक्षा गर्नुहुन्न। यदि गरिहाले तापनि तपाईँलाई त्यस्तो लाग्छ भने उहाँले के गर्नुहुनेछ? उम्कने बाटो पनि तयार गर्नुभएको छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ धैर्यवान परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई उहाँले उम्कने बाटो चाहिँ दिनुहुन्छ। जहाँ बाटो हुँदैन त्यहाँ परमेश्वरले के गर्नुहुन्छ? बाटो बनाउनुहुन्छ। जहाँ अगुवाई हुँदैन त्यहाँ परमेश्वरले अगुवाई गर्ने काम गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ। जहाँ मण्डली हुँदैन त्यहाँ परमेश्वरले विश्वासी राखिदिनुहुन्छ र मण्डली स्थापना गरिदिनुहुन्छ। त्यो परमेश्वरको काम हो, त्यो तपाईँ र मेरो काम होइन। त्यस्तो कुरामा तपाईँले घमण्ड गर्नु चाहिँ बेकार हो। आफैले आफैलाई समाप्त गर्ने त्यो के हो? घमण्ड हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। अब यहाँ कसलाई भन्छ थाहा छ? बेबिलोनीहरूलाई भन्दछ। घमण्डले फुलेका छन्। अब यिनीहरूले सोचेका छन् हामीले असुरलाई हरायौँ, अब हामी त शक्तिशाली छौँ, अब हामी त पौरखी छौँ, अब हामी त के छौँ त? आफैले आफैलाई उचाल्न सक्ने खालका छौँ, हाम्रो बल छ, हाम्रो शक्ति छ, इजरायललाई हामीले तहस नहस बनाउन सक्छौँ, नाथे त के भनेर के भन्छ बेबिलोनीका यहाँ राजाले त्यस्ताहरू कुरा गरे है, उनीहरूले घमण्ड गरे। अनि परमेश्वरले के भन्छ? त्यसले घमण्ड गरेको छ, तर विश्वास गर्ने थिए धर्मी जन चाहिँ के हुनेछ? परमेश्वरले बचाउनु हुनेछ भन्छ। यहाँ 4 पदमा हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्। जो घमण्डले फुलेका हुन्छ नि त्यो मान्छेका इच्छाहरू सोझा हुँदैनन्। येशू प्रभुले के भन्नुभएको छ? पिताको इच्छा योजना पुरा गर्नु नै मेरो निम्ति के हो? असल भोजन हो। आज तपाईँ र मेरो निम्ति के हो त भोजन? हामी पनि परमेश्वरको इच्छा योजना पुरा गर्नु नै के हो त? असल भोजन हो। प्रभु येशूले त्यही भन्नुहुन्छ, उहाँ किन संसारमा आउनुभयो भन्दा पिताको इच्छा र योजना पुरा गर्नलाई उहाँ चाहिँ संसारमा आउनुभयो भन्दछ। यदि पिताको इच्छा र योजना आज येशूले पुरा नगर्ने भएको भए उहाँ आउनुपर्ने थिएन प्रियहरू, हो कि होइन? आज तपाईँ र मैले पनि बुझ्नुपर्छ, हामी पनि येशूको इच्छा र येशूको योजना पुरा गर्ने व्यक्तिहरू हुनुपर्छ। अनि हामी घमण्डमा फुल्ने व्यक्ति हो होइन, हामी येशूको इच्छा र योजनालाई पुरा गर्ने व्यक्तिहरू हुनुपर्छ। आमेन। अनि तपाईँ र म अयुब जस्तो सोझो हुनुपर्छ, हो कि होइन? अयुब जस्तो धर्मी हुनुपर्छ। अनि अयुब जस्तो व्यक्ति हुनुपर्छ जसले आफ्नो छोराछोरीलाई बिहान पख वेदीमा राखेर के गर्थ्यो? पश्चाताप गराउन लगाउँथ्यो, आफू पनि पश्चाताप गर्थ्यो र आफ्नो परिवारलाई क्रिस्टको रगतले बाँच्ने काम गर्थ्यो र क्रिस्टको शिक्षामा हुर्काउने काम गर्थ्यो र आफ्नो छोराछोरीले अजानमा पाप गरेको छ भने के गर्थ्यो? बलि चढाउने काम गर्थ्यो। आज तपाईँ र मैले बलि चढाउन आवश्यकता छैन। आज तपाईँ र मैले भेडा बाख्रा कुखुरा राँगा काटेर चढाउनु परेन। आज हाम्रो हृदयद्वारा हामीले विश्वास गर्छौँ भने हामीले त्यो प्राप्त गर्छौँ। आज हाम्रो हृदयको बलिदान क्रिस्टले चाहनुहुन्छ। त्यो हो तपाईँ र मैले क्रिस्टलाई खोज्ने, क्रिस्टलाई पुकार्ने र क्रिस्टको इच्छा र क्रिस्टको योजना पुरा गर्ने, त्यो नै असल बलिदान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। हेर्नुहोस् है, धर्मी आफ्नो कामद्वारा कहिले पनि जिउनेन। धर्मी आफूले राम्रो गरेको कुरामा कहिले पनि जिउनेन। धर्मी केद्वारा जिउनेछ? विश्वासद्वारा। धर्मीले के कुरामा विश्वास गर्छ? मैले क्रिस्टको रगतद्वारा मेरो पापहरू क्षमा भएको छ, मेरा गल्तीहरू, मेरा अधर्महरू, मेरा सबै नराम्रा कामहरू क्रिस्टको रगतले पखालिसकेको छ क्रुसमा भनेर विश्वास गर्छ कि गर्दैन? गर्छ। त्यो धर्मी जनले के गर्नेछ त? उसले चाहिँ मुक्ति पाउनेछ। अनि धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ, क्रिस्टको अनुग्रहमाथि भर परेर भनेको हामी देख्न सक्छौँ। तपाईँ र मेरो काम, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो बोलीले हामी आज बचाइँदैनौँ प्रियहरू। आज तपाईँ र म बचाइनु आवश्यकता छ र तपाईँ र म बचाइन चाहन्छौँ भने तपाईँ र मैले क्रिस्टलाई विश्वास गर्नै पर्छ। तपाईँ र मैले राँगा, भेडा, कुखुरा, अन्डा केही पनि लगेर चढाउनु पर्दैन। तपाईँ र म पशुपतिनाथ जानु पर्दैन, मुक्तिनाथ जानु पर्दैन, स्वर्गद्वारी जानु पर्दैन। तपाईँ र म जुन ठाउँमा छ त्यही ठाउँमा बसेर घुँडा टेकेर प्रभु येशूलाई निमन्त्रणा गर्छौँ भने उहाँ आएर तपाईँ र मलाई भन्नुहुन्छ कि त पापी छस्, तँलाई मुक्तिदाताको खाँचो छ, तैँले मलाई इन्कार गरिस्, तैँले मुक्तिदातालाई इन्कार गरिस् भने तँ नरकको खाडलमा पर्छस्। तँलाई नरकको खाडलबाट बाँच्नलाई तँलाई मन छ भने तैँले तुरुन्तै घुँडा टेकेर आफ्ना पापहरूलाई के गर्छ? क्षमा माग, पश्चाताप गर र मेरो रगतद्वारा म तँलाई चोखाउनेछु, शुद्ध पार्नेछु, पवित्र पार्नेछु र तँ अहिले नै मरिहाले भने म तँलाई के गर्नेछु? आज नै स्वर्गलोकमा लानेछु भनेर येशूले भन्नुहुन्छ। के तपाईँ र म त्यो विश्वास गर्न सक्छौँ? तपाईँहरू जतिजना फेसबुक लाइभमा हेरिरहनु भएको छ, तपाईँहरू जतिजनाले वचन सुन्दै हुनुहुन्छ, तपाईँहरू जतिजना अविश्वासी हुनुहुन्छ, जसले येशूलाई पाउनु भएको छैन, यो कुरालाई तपाईँले ख्याल गर्नुहोस्। तपाईँले आज राँगा चढाउनु परेन, बोका बाख्रा भेडा रुपियाँ पैसा केही चढाउनु परेन। तपाईँले येशूलाई विश्वास गरे मात्रामा तपाईँले मुक्ति पाउनुहुन्छ। त्यो विश्वास गर्ने कुरा चाहिँ येशू मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, मेरो पापहरू क्षमा भइसकेको छ, अब म मरिहाले तापनि म अब नरकको भागीदार छैन, म अब स्वर्गको भागीदार छु र मलाई क्रिस्टले 1000 वर्षको राज्यमा संसारमा फेरि पनि स्थापना गर्नुहुनेछ र उहाँले मलाई नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पनि स्थापना गर्नुहुन्छ भन्ने विश्वास छ भने तपाईँले मुक्ति पाउनुहुन्छ। तपाईँले केही गर्नु पर्दैन। तपाईँले न धामीका जानुपर्छ, न झाँक्रीका जानुपर्छ, न वैद्यका जानुपर्छ, न डक्टरकोमा जानुपर्छ, न कहीँ जानुपर्छ तपाईँको पाप पखाल्नलाई। तपाईँ मात्र कलवरीको क्रुसको चरणमा जानुपर्छ। अनि तपाईँले येशूलाई भन्नुपर्छ, मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो पुर्खाको पापलाई क्षमा गर्नुहोस्, मेरो पुर्खाले गरेका नराम्रा अधर्म कुरालाई क्षमा गर्नुहोस् र म आज चोखिन चाहन्छु, म आज शुद्ध हुन चाहन्छु, म आज अलग हुन चाहन्छु, म मरेपछि स्वर्ग जान चाहन्छु भनेर जतिजना हुनुहुन्छ अहिले नै येशूमा घुँडा टेक्नुहोस्। येशूले तपाईँलाई यो कुरा देखाउनुहुन्छ। तपाईँहरू पनि घमण्ड फुलिरहनु भएको छ, हाम्रै देवीले, हाम्रै देवताले, हाम्रै ईश्वरले, हामीले बनाएको मठ मन्दिरले हामीले बचाउँछ भनेर घमण्ड गरिरहन्छ। त्यो एउटा घमण्ड हो। त्यो घमण्डलाई येशूले चाँडै नै चकनाचुर पार्दै हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। उहाँले भन्नुभएको छ हबक्कुकलाई, म निश्चय नै गर्नेछु।
ढिलो होस् चाँडो होस् म के गर्नेछु, पुरा गर्नेछु र मैले भनेको कुरा म गरेरै छोड्छु भनेर येशूले भन्नुभएको छ। जतिजना हाँस्नु भएको होला, हिजो वचनबाट कतिजना रिसाउनु भएको थियो होला, होइन, कतिजनाले भन्दै हुन्छ के के भन्यो भनेर ल, तर हेर्नुहोस् समय आउनेछ प्रियहरू, भोलिको दिनमा तपाईँ रोए पनि, कराए पनि, टाउको फुटाए पनि, मुटु नै झिकेर फाले पनि तपाईँले मुक्ति पाउनुहुन्न। समय ढिलो छ। त्यही भएर अहिले नै यही समयमा के गर्नुहोस् त, येशूलाई आफ्नो जीवन दिनुहोस् भनेर म तपाईँलाई यस ठाउँबाट अनुरोध गर्न चाहन्छु। हामी अगाडि बढौँ। यहाँ भन्दछ 5 पदमा, निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ, त्यो हट्टी छ र त्यो कहिले शान्तसित बस्दैन, किनभने त्यो चियान झैँ लोभी छ, मृत्यु झैँ त्यो कहिले अगाउँदैन, त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बुटल्छ र सारा मानिसहरूलाई कैद गर्छ। यो कसको बारेमा भने थाहा छ? बेबिलोनियहरूको बारेमा, जसले इजरायललाई के गर्यो, 70 वर्षको निर्वासनमा हाल्यो भन्ने कुरा हामी देख्न सक्छौँ। यो दानियलको समयमा 70 वर्ष भनेको त के त, निर्वासनको समय होइन। हामी हेर्छौँ भने यता प्रकाशको पुस्तकमा हामी यसलाई के भन्छौँ त, 7 हप्ताको कुरामा लिन सक्छौँ। यताको 70 वर्ष छुट्टै थियो र यता 7 हप्ताको कुरा के थियो त, होइन, 7 वर्षको कुरा के थियो, छुट्टै थियो। यता निर्वासनको कुरा थियो भने यता प्रकाशको पुस्तकमा के थियो, बासङ्कष्टको कुराहरूलाई बताएको हामी देख्न सक्छौँ। तपाईँहरू झुक्किरहनु भएको होला, 70 वर्ष भनेको निर्वासनको समय। त्यहाँनिर बेबिलोनीहरूले एउटाका मानिसहरूलाई कस्तोलाई लगे थाहा छ, बलियो एकदम एकदम शक्तिशालीलाई त्यो लिएर गए, तर लुला लङ्गडा अपङ्गा अनाथलाई चाहिँ सबैलाई के गरे, त्यहाँनिर छोड्ने काम गरे है, टुराहरूलाई छोड्ने काम गरे, कामै गर्न नसक्नेले चाहिँ तिनै छोडिदिए, अरू सबैलाई बन्धक बनाएर लगे, कोहीको आँखा फुटाले, कोहीको हात काटे, कोहीको के गरे र त्यहाँनिर के यरूशलेमको मन्दिर नै उठाएर लगे, यरूशलेमको मन्दिरका त्यहाँनिर भाँडाहरू नै के गरे, बोकेर लगे भन्ने कुरा हामी देख्न सक्छौँ। दानियलको पुस्तकमा त्यही कुरा बताएको छ। यहाँ 5 पदमा तपाईँले हेर्नुहुन्छ भने एउटा कुरा पाउन सक्नुहुन्छ, रक्सीले बेबिलोनलाई नष्ट गर्नेछ भन्छ। आज संसारलाई कसले नष्ट गरिरहेको छ? रक्सीले नष्ट गरेको छैन? छ नि। जीवन आज मान्छेको रक्सीले नष्ट गरेको छैन? छ। अनि रक्सी खाएपछि मान्छेको जीवनमा के हुन्छ अरे? उसले नियन्त्रण गर्न सक्दैन। आज तपाईँ र म विश्वासी हौ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले ढाँटेर खाइरहनु भएको होला, तपाईँले लुकेर खाइरहनु भएको होला, र तपाईँलाई परमेश्वरले देखाउने हुनुहुन्छ कि तपाईँले परमेश्वरको मन्दिरलाई भत्काउँदै हुनुहुन्छ। तपाईँले परमेश्वरको मन्दिर, पवित्र आत्माको मन्दिरलाई तपाईँको जीवनमा, तपाईँको शरीरमा, तपाईँको हृदयमा बास गरेको परमेश्वरको मन्दिरलाई तपाईँले भत्काउँदै हुनुहुन्छ। यहाँनिर रक्सीले बेबिलोनलाई नष्ट पारे चाहिँ आज रक्सीले सारा संसारलाई नष्ट पारेको छ। परमेश्वरले कहिले पनि तपाईँ र म नष्ट भएको चाहनुहुन्न। पहिलो कोरिन्थीको पुस्तकमा येशू प्रभुले खुल्ला चेतावनी दिनुभएको छ, जसले मेरो मन्दिरलाई अपवित्र तुल्याउँछ, जसले मेरो मैले बनाएको मन्दिर त्यो शरीरलाई अपवित्र तुल्याउँछ, म त्यसलाई के गर्नेछु, नष्ट पार्नेछु। तिमीहरू सबैजना के हो त? पवित्र आत्माको मन्दिर हो। र तिमीहरूले के गर्नुपर्छ? आफ्नो शरीरलाई परमेश्वरको महिमाको निम्ति समर्पण गर्नुपर्छ। आफ्नो शरीरमा परमेश्वरको महिमा गर भनेर पहिलो कोरिन्थी 6:20 भन्दछ है। तिमीहरू मोल तिरेर किनेका छौ, यस कारण तिमीको शरीरमा परमेश्वरको महिमा गर भनेर उहाँले भन्नुहुन्छ। अनि यहाँ बेबिलोनी नष्ट हुने कारण के हो? रक्सी हो, दाखमद्य हो। तिमीलाई दाखमद्य भनेको अङ्गुरलाई वर्षौँ वर्षौँ, 2 वर्ष 4 वर्ष कुहाएर एकदम त्यहाँनिर चाहिँ उनीहरूले त्यो झोल पदार्थ निकाले के थियो, बेच्ने काम गर्थे र मानिसहरू लट्ठिने काम गर्थे र उनीहरूले आफ्ना मानिसहरूलाई मार्ने काट्ने अधर्मको पछि लागेको कुरा हामी देख्न सक्छौँ। आज संसारहरू पनि के गर्छन्, रक्सीले मातिएर आफ्ना मानिसहरूलाई मार्ने काट्ने होइन, बलात्कार गर्ने त्यस्तो नचाहिने कामहरू गर्दछन्। यो सबै के हो त? कुबाटो हो। यो सबै पापको कुरा हो। यो कुबाटो, यो पापको कुराहरू तपाईँले मैले त्याग्नुपर्छ भनेर हामी देख्न सक्छौँ। ए तपाईँले मैले त्याग्दैन भने परमेश्वरले बेबिलोनलाई नष्ट पारे चाहिँ तपाईँलाई मलाई पनि नष्ट पार्नुहुन्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। यहाँ 5 पदमा त्यही भन्दछ है, रक्सीले बेबिलोनलाई नष्ट गर्नेछ भन्दछ। हेर्नुहोस् त, निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ, धोका दिन्छ, त्यो हट्टी छ र त्यो कहिले शान्तसित बस्दैन, किनभने त्यो चियान झैँ लोभी छ, मृत्यु झैँ त्यो कहिले अगाउँदैन, त्यसले सारा जाति जातिहरूलाई आफूका बुटल्छ र सारा मानिसहरूलाई कैद गर्छ। यो बेबिलोनलाई परमेश्वरले किन त्यही नष्ट पार्नुभयो भनेर प्रश्न आउन सक्छ। 5 पदमा तपाईँले उत्तर पाउन सक्नुहुन्छ। बेबिलोनलाई नष्ट पार्ने कुरा के रहेछ त? रक्सी रहेछ है। अनि यो बेबिलोनलाई रक्सीले के बनाइदियो अरे हेर्नुहोस् त। रक्सी खाएपछि मान्छेको जीवनमा के हुन्छ अरे हेर्नुहोस् त। पहिलो कुरा धोका दिने काम गर्छ। रक्सी खाएको मान्छेले धोका दिन्छ दिँदैन? दिन्छ, उसको विश्वासै हुन्न। दोस्रो कुरा के हुन्छ? हटी हुन्छ, घाँटीमा आएपछि यताउता चल्न नसक्ने जस्तो हुन्छ। रक्सी खाएको मान्छेलाई तपाईँले समात्न सक्नुहुन्छ? सक्नुहुन्न नि है।
राम्रोसँग समात्न सक्नुहुन्छ? सक्दैन। उसले त्यसले उचालेर फाल्छै फाल्दैन, मान्छेहरू फालिदिन्छ नि। अनि उसले जीवन केमा नियन्त्रण गरेको हुन्छ? पवित्र आत्माको शक्तिमा होइन कि आफ्नै बल र आफ्नै शक्तिमा निर्वाह गरेको हुन्छ। अनि त्यस्ता मान्छेको भर हुन्छ त? हुँदैन नि। अनि यहाँ के भन्छ? रक्सी खाएको मान्छे शान्तसँग बस्छ? बस्दैन है। होहल्ला गर्छ, झैझगडा गर्छ, काटमार गर्छ, गरेन? गर्छ नि। अनि यो लोभी पनि हुन्छ अरे। लोभी कसरी हुन्छ? उसले जहाँबाट हुन्छ जे गरेर हुन्छ उसलाई रक्सी खान पैसा चाहिन्छ चाहिएन? चाहिन्छ। उसले अरू कुरामा पैसा फाल्दै फाल्दैन, केमा पैसा फाल्छ? रक्सीमा मात्रै फाल्छ। अनि लोभी भयो भएन? भयो। अनि रक्सी जति पियो जति पियो अनि ऊ अगाउँछ कहिले? अगाउँदैन नि है। एक गिलास ढोक्छ झन् मजा आउँछ, दुई गिलास ढोक्छ झन् मजा आउँछ, अनि बिस्तारै बिस्तारै गर्छ झन् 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 धेरै पिउँछ पिउन पिउँछ, कहिले पनि अगाउँदैन अरे। अनि के गर्छ उसले? सारा जातिहरूलाई आफूका बटल्छ अरे। रक्सी खाने मान्छेहरूलाई सबैलाई थुपार्छ, थुपार्दैन? थुपार्छ। अनि तिनीहरूलाई के गर्छ? आफ्नो कब्जामा पार्छ पारेन? पार्छ नि है। रक्सी खानालाई साथीहरूसँग पैसा भएन भने आफूसँग पैसा भएन भने त्यो रक्सी खानेलाई ल्यायो, जम्मा गर्यो, अनि खायो खाएन? खायो। यहाँ के भन्छ? अनि बेबिलोन नष्ट हुनुको कारण के थियो? एउटा दाख मध्य थियो। आज परमेश्वरले तपाईँलाई मलाई दाख मध्य नखाऊ भनेको छ। एपिसी 6 को हामी कतिमा पाउँछौँ यो? 18 होला। एकचोटि हेरौँ त। एपिसी 6 होला, के अरे एपिसी 5 अध्याय, 5 अध्याय 5 को 18 होला, एकचोटि हेरौँ त।
दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
अब यहाँ एपिसी 5:18 के भन्छ भन्दा, दाख मद्दले नमातियो कारण त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। आज तपाईँ र म प्रभुको शक्तिमा भरिनुपर्छ। आज तपाईँ र म पवित्र आत्माको अगुवाई अनुसार हिँड्नुपर्छ। आज तपाईँ र म संसारको कुरालाई सुनेर संसारले के खान्छ त्यो कुरालाई फलो गर्ने होइन। आज हामी येशूलाई फलो गर्ने व्यक्ति हुनुपर्छ। तपाईँ र मेरो दिनदिनको जीवन चाहिँ पवित्र आत्माले भरिनुपर्छ। तपाईँ र मेरो दिनदिनको दैनिक जीवन चाहिँ पवित्र आत्माको शक्तिमा चाहिँ चल्नुपर्छ। अनि पवित्र आत्माको शक्तिले चाहिँ तपाईँ र मैले चाहिँ अगुवाई गरेर चाहिँ क्रिस्टको बाटोमा चाहिँ डोराउने काम गर्छ। तपाईँ मेरो रक्सी खान्छौँ र क्रिस्टलाई त्याग्छौँ भने हामीले चाहिँ के गर्छौँ त? संसारसँग चाहिँ हाम्रो मित्रता गाँसेका हुन्छौँ। याकुब 4 के भन्छ त्यहाँ? याकुब 4:4 होइन त, संसारसँगको मित्रता परमेश्वरसँग के हो? दुष्टता हो, शत्रुता हो भन्दछ है। त्यो भएर हामी आज होसियार हुनुपर्छ। समय आज के छ? खराब छ। यहाँ एपिसीमा के त्यही भन्छ है, समयको पुरा सदुपयोग गर, समय खराब छ। अनि पवित्र आत्माको अगुवाईमा हिँड्ने काम गर्नुपर्छ, क्रिस्टको वचन सुन्ने काम गर्नुपर्छ, क्रिस्टको सेवकाईमा तल्लीन हुने काम गर्नुपर्छ, संसारको कुरामा होइन। संसारले राम्रो गरेको छ भने त्यसमा हामी पछि लाग्नु ठिक हो, तर संसारले नराम्रो गर्छ भने हामीले त्यसलाई कहिले पनि साथ दिनुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी अगाडि बढौँ। यहाँ के भन्दछ अब 6 पदमा हेरौँ, के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्दैनन् र? चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएका मालले धनी हुनेलाई धिक्कार, त्यसले कहिलेसम्म त्यसो गर्ने? हेर्नुहोस् त, चोर्नेलाई पनि धिक्कार, लुटेलाई पनि धिक्कार, आक्रमण गर्नेलाई पनि धिक्कार भन्छ। आज तपाईँले मैले लुट्छौँ, चोर्छौँ र कसैलाई आक्रमण गर्छौँ भने तपाईँ र म पनि आज के हो? श्रापित मानिस हौँ। धिक्कार भनेको श्राप होइन, धिक्कार भनेको श्रापित हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। नराम्रो कुरा, दुःखको कुरा, रोदनको कुरा, पीडाको कुरालाई बताउँछ। 7 पदमा, के तेरा कर्जदारहरू एक्कासी उठ्ने छैनन् र तिनीहरू बिउजेर तँलाई थर्कमान बनाउँदैनन् र? कर्जदारहरू एक्कासी उठ्ने छैनन्, तिनीहरू बिउजेर तँलाई थर्कमान बनाउँदैनन् र भन्छ। यहाँ कर्जदार होइन, यहाँ चाहिँ तिर्ने कुराको बारेमा बताउँछ है। यहाँनिर अब तपाईँले कसैलाई लुटिरहेछ भने तपाईँले त्यसको आम्दानी खाइदिनु भयो भएन? खाइदिनु भयो। अनि आम्दानी खाइदिएपछि त्यो मान्छे घाटामा गयो गएन? गयो। उसलाई रिस उठ्छ उठ्दैन? रिस उठ्छ। अनि उसले तपाईँलाई थर्काउँछ थर्काउँदैन? थर्काउँछ। हो, यहाँ त्यही कुरा भनेको छ। बेबिलोनले चाहिँ इजरायललाई के गरे? यस्ता यस्ता स्वभावहरू गरे भन्दछ। आज तपाईँ र ममा यस्ता स्वभावहरू, यस्ता बानीहरू छ, यस्तो व्यवहार छ भने हामीले हटाउनुपर्छ, तुरुन्तै हटाउनुपर्छ। 8 पदमा, तैँले जाति जातिहरूलाई लुटेका छस्, यसकारण बाँचेका मानिसहरूलाई तँलाई लुट्नेछन्, किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहेका सबैलाई सर्वनाश गरिस्। बेबिलोनलाई भन्दैछ है परमेश्वरले, जाति जातिलाई के अरे? लुटे, बचेका मानिसहरूलाई लुट्ने छन् रे, रगत पनि बगाइदियो रे, देशहरू सहरहरूलाई के गरे? सर्वनाश गरिदियो रे। आज कसै न कसैले यसो गरेको छ भने येशूले पक्कै पनि न्यायको दिनमा उहाँले बदला लिने काम गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
9 पदमा धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्। तैँले धेरै मानिसहरूको सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्, तैँले आफ्नो घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। यस्ता मान्छेलाई येशू प्रभुले के भन्नुहुन्छ? धिक्कार भन्नुहुन्छ अरे है। धिक्कार कसलाई भन्नुहुन्छ अरे? अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ। अन्याय गरेर तपाईँले मैले कमाएर आफूलाई चाहिँ शक्तिशाली बनाउँछ, आफ्नै लागि गर्छौँ भने चाहिँ के हो त? धिक्कार हो। अनि यो समय विशेष गरी हामीले हेर्छौँ भने यो समय तपाईँ र मैले आफूलाई चाहिँ अन्यायतर्फ डोराउने होइन, यो समय तपाईँ मैले चाहिँ न्यायतर्फ डोराउने काम गर्नुपर्छ। मानिसहरू भोका छन् आज, मानिसहरू पीडित छन्, मानिसहरू खान पाएका छैनन्। ती मानिसहरूलाई खान दिने काम, तिनीहरूलाई पुर्याउने काम, तिनीहरूलाई वास्ता फिक्री गर्ने काम, तिनीहरूलाई ख्रीष्टको प्रेम देखाउने काम आज तपाईँलाई मैले गर्नुपर्छ यो महामारीको चपेटेको बेला होइन। हामीले अहिले हेर्छौँ भने जताततै मानिसहरू भोकमरीमा परेका छन् कि छैन, अनिकालमा परेका छन्, खान पाएका छैनन्, उनीहरू तडपिरहेका छन्। त्यस्ता मानिसहरूलाई हामीले खुवाउने पिलाउने काम गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हामी 6 पददेखि लिएर 18 पदसम्म हेर्छौँ भने यहाँ 5वटा कुराहरूको बारेमा भन्दछ, जुन चाहिँ खराब व्यक्तिमा हुने र खराब देशहरूमा यी कुराहरू हुन्छ अरे। यो 5वटा कुराहरू खराब व्यक्ति र खराब देशले गर्छन् रे। 5वटा कुराहरू के रहेछ? पहिलो कुरा तपाईँले टिप्न सक्नुहुन्छ, तिनीहरूले अरू मानिसहरूलाई लुट्छन्। 6 पदमा है, अघि हामीले हेरेको थियौँ नि, तिनीहरूले अरू मानिसहरूलाई के गर्छन्? लुट्छन्। खराब व्यक्तिले पनि यो काम गर्छ, खराब राष्ट्रले पनि यो काम गर्छ। दोस्रोमा हेरौँ, पद 9 भन्छ तिनीहरू इमान्दार छैनन् रे है, तिनीहरू के छैनन्? इमान्दार छैनन्। अनि तेस्रोमा हेरौँ, पद 12 भन्छ तिनीहरूले मानिसहरूलाई मार्छन्। मार्छ कि मार्दैन? मार्छ। चौथोमा हेरौँ, धेरै व्यक्ति मतवाला हुन्छन् रे। पद 15 भन्छ चौथो कुरामा धेरै व्यक्ति के हुन्छ त? जाँड रोक्ने, रक्सी रोक्ने आदत परेको हुन्छ रे। यो चाहिँ खराब व्यक्तिले, खराब राष्ट्रले चाहिँ यस्ता काम गर्छन् भन्छ। पद 18 हेरौँ, तिनीहरूले के गर्छन्? झुटा देवताहरूको आराधना गर्छन् है। के गर्छन् रे? 18 पद अनुसार पाँचौँमा हेर्छौँ भने तिनीहरू झुटा देवताहरूलाई आराधना गर्छन्, महिमा दिन्छन्, प्रशंसा गर्छन्। यो खराब व्यक्तिले गर्ने कुरा हो र खराब राष्ट्रले गर्ने कुरा हो। आज तपाईँ र मैले यी 5वटा कुरालाई के गर्नु? हटाउनु पर्छ है। यो 5वटा कुरा तपाईँ र मेरो हृदयमा पनि कहिलेकाहीँ काम गर्न सक्छ। हामीले गर्दैन भन्न सक्दैनौँ, तर गर्छौँ, गर्छ कि गर्दैन? गर्छ नि। जब हामी क्रिस्टबाट टाढिन्छौँ, एक्लिन्छौँ, रित्तिन्छौँ, ठट्टिन्छौँ, क्रिस्टलाई हेला गर्छौँ र क्रिस्टबाट हामी टाढा भएर हामी सङ्गतिबाट, मण्डलीबाट, विश्वासबाट हामी टाढा हुन्छौँ भने यी 5वटा कुरा तपाईँ र मेरो जीवनमा देखा पर्छ परेन? देखा पर्छ। यो नै हाम्रो जीवनमा के हो त? समस्या हो। यो समस्याले तपाईँ र मलाई के गर्छ? पापमा राज्य गर्न सिकाउँछ मेरा प्रियहरू। त्यही भएर क्रिस्टले यी 5वटा कुराहरू हटाएको चाहन्छ। व्यक्तिगत है, सामूहिक र राष्ट्रले हटाएको उहाँले चाहनुहुन्छ। व्यक्तिगत तपाईँ र मैले, सामूहिक हामी सबैजना भेला भएको बेलामा र राष्ट्र, सबै राष्ट्रले यो कुरा हटाएको उहाँले चाहनुहुन्छ। जतिले यो कुरा गर्छन् तिनीहरूले के गर्छन्? आशिष पाउँछन्, तिनीहरूको जीवन चाहिँ क्रिस्टमा बाँच्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ यी 9 पदमा हामीले हेर्दैछौँ, धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्। हेर्नुहोस् त, यो बेबिलोनले त्यस्तै गरेका थिए। एकदम ठुल्ठुलो राजदरबार बनाए, मानिसहरूलाई कैद गरेर ल्याएर ठुल्ठुलो राजदरबार बनाए, सबलाई आक्रमण गरे अनि आफू के अरे उच्च ठाउँमा गएर बसे। हो कि होइन? हामी हेर्छौँ नबुकदनेसरले त्यही गरेको थियो कि थिएन? गरेको थियो नि। 10 पदमा तैँले धेरै मानिसहरूको सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्, तैँले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। हेर्नुहोस् त, बेबिलोनले सबैलाई मार्नलाई षड्यन्त्र गर्यो भन्छ र यसले के गर्यो त? आफ्नो जीवन चाहिँ आफैले गुमाउनु पर्यो भन्दछ। 11 पदमा पर्खालका भित्तादेखि ढुङ्गाले दुवाई दिनेछन् र काठका डलिनहरूले त्यसको प्रतिनोरी गर्नेछन्। हेर्नुहोस् त, पर्खालले पनि के गर्नेछन् होइन? दुवाई भनेको के हो त? त्यसलाई ठिक्क परिस, ठिक्क परिस भन्ने हो कि होइन? हो नि है। दुवाई भनेको के हो त? मागिरहेको छ नि होइन? दुवाई भनेको के हो त? हामी दुवाईलाई के भन्न सक्छौँ? दुवाई दिनेछ भने श्राप लागेको जस्तै कुरा बुझ्न सक्छौँ नि है। दुवाई भनेको आवाज होइन, आवाज क्या, त्यो आवाज आइरहने क्या, घरिघरि आइरहने हो कि होइन? आवाज दिइरहेको छ भन्न खोज्छ नि यसले होइन? त्यसलाई के होस् त, त्यस्तो भएको होस् भनेर भन्छ नि, बारम्बार भइरहने कुरा। यहाँ भन्छ पर्खालका भित्तादेखि ढुङ्गाहरूले ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिनिधि गर्नेछन्। यिनीहरूले पनि के छ, सहभागिता जनाउनेछन् रे है। यिनीहरूले पनि त्यो बेलामा सहभागिता जनाउनेछन्, त्यो राष्ट्रको विरुद्धमा भन्छ। 12 पदमा धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। हेर्नुहोस् त, यस्ता मान्छेलाई पनि परमेश्वरले के भन्छ, धिक्कार, जसले रगत बगाएर सहर निर्माण गर्ने काम गर्छ, अधर्म गरेर के गर्छन् त, नगरहरू होइन, नगरहरू, सहरहरू, राज्यहरू स्थापना गर्छ। त्यसलाई पनि येशू प्रभुले के भन्छ, धिक्कार भन्नुभएको छ। 13 पदमा के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ कि जाति जातिहरू व्यर्थैमा आफै थकित हुँदैछन्? के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ कि जाति जातिहरू व्यर्थैमा आफै थकित हुन्, के भन्छन्, हुँदैछन् भन्छ। यो परमेश्वरले ठहराउनु भएको हो कि होइन भनेर यहाँनिर प्रश्न गर्छन् है हबक्कुकले है। 14 पदमा किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन। यहाँ 14 पदमा भन्दछ यस्ता कामहरू गर्नु के हो, व्यर्थको कुरा हो। अनि 14 पदमा यहाँ हबक्कुकले परमेश्वरको बारेमा चर्चा गर्छन्, बढाइ गर्छन् अनि उचाल्ने काम गरेका छन्। के भन्दछन्, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाले ज्ञानको भरिपूर्ण हुनेछ। हो कि होइन? हेर्नुहोस् त, समुद्रमा पानीले ढाकिएको छ कि छैन? छ नि। पृथ्वी चाहिँ केले ढाक्नुपर्छ अब? परमेश्वरको महिमाले होइन, परमेश्वरको ज्ञान, विवेक, शक्ति जेले पनि के गर्नुपर्छ, क्रिस्टको महिमा गर्ने काम गर्नुपर्छ। अनि क्रिस्टको महिमाले मात्र के हुनेछ, सबै कुरा चाहिँ ढाक्नेछन् अनि भरिपूर्ण हुनेछन्। आज तपाईँ र मेरो जीवन पनि के गर्नु पर्यो, क्रिस्टको महिमाद्वारा हाम्रो जीवन चाहिँ आज चल्नु पर्यो। हाम्रो जीवनद्वारा चाहिँ क्रिस्टको महिमा चाहिँ सदा सर्वदा हुनु पर्यो भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। 15 पदमा धिक्कार त्यसलाई जसले आफ्ना छिमेकीहरूको नाङ्गो शरीर एकटक लगाएर हेर्न आफ्नो मसकबाट तिनीहरूलाई मद्यपान गराई तिल्ल पार्छन्। हेर्नुहोस् त, रक्सी खाएपछि मान्छेहरू नाना थरी काम गर्छन् है, आफैलाई नाङ्गो बनाएको पनि थाहा हुन्न। अनि त्यस्तो काम गर्छौँ भने पनि परमेश्वरले के भन्छ हामीलाई, धिक्कार भन्छ। अनि यस्ता नराम्रा कामहरू, यस्ता खराब कामहरू, यस्ता गतिविधिहरू तपाईँ र मैले छोड्नै पर्छ। कतिजना मानिसहरूको बानी हुन्छ कि येशूमा उनीहरू नयाँ विश्वासी हुन्छ र उनीहरू संसारमा पनि जिउने काम गर्छन् र कतिचोटि उनीहरूको जीवनमा परीक्षा आउँछ र उनीहरूले टिल्ल परेर ढोग्ने काम गर्छन् र उनीहरू के गर्छन्, कतिचोटि आफैले आफैलाई नाङ्गो बनाइरहेका हुन्छ, क्रिस्टको बदनाम गरिरहेका हुन्छ। अनि त्यस्ता मान्छेहरूले यस्तो काम गर्छ भने परमेश्वरले के भन्छ, तँलाई त धिक्कार भएको होस्, तैँले मेरो नाउँको बदनाम गरिस् भनेर येशूले भन्नुहुन्छ। 16 पदमा गौरवको सट्टा त शर्मले भरिनेछस्, अब तेरो पालो आयो, तँ पनि पिँ र उदाङ्गो हो, परमप्रभुको दाहिने हातको कचौरा तँका आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ। कचौरा भनेको यहाँ क्रोधको कुरा बताउँछ है। कचौरा भनेको दुःखको कुरा, कष्टको कुरा, यातनाको कुरा, पीडाको कुरालाई बताउँछ। यहाँ कचौराले चाहिँ अब क्रोधको कुरालाई बताउँदैछ। अब म तँमाथि के गर्छु, क्रोध खताउनेछु। बेबिलोन, तैँले मानिसहरूलाई मतवाली बनाइस्, तैँले मानिसहरूलाई छाडा बनाइस्, तैँले मानिसहरूलाई देवी देवताको आराधना गर्ने बनाइस्, झुटो देवी देवतामा प्रेम गर्ने बनाइस्, त्यही भएर म तँलाई के गर्नेछु, अब मेरो क्रोध प्रकट गर्नेछु भनेर येशूले भन्नुहुन्छ। आज तपाईँ र मैले पनि कसैलाई यस्तै काममा अग्रसर गराएका छौँ, प्रेरणा दिइरहेका छौँ र हामीले अगुवाई गरिरहेका छौँ भने तपाईँ र मलाई पनि परमेश्वरले क्रोध खनाउने दिन आएको छ। परमेश्वरले तपाईँमा दण्ड दिनुहुन्न होला, तर पनि के गर्नुहुन्छ, सजाय अवश्य हामीले भोग्नुपर्छ। त्यही भएर सजाय भोग्नलाई तपाईँ र म तयार छौँ भने तपाईँले के गर्नुहोस्, त्यस्तो काम गरिरहनुपर्छ। तर तपाईँ तयार हुनुहुन्न भने चाहिँ तपाईँले क्षमा माग्न पर्ने कुरा हामी देख्न सक्छौँ। हामी सबैले क्षमा माग्नु आवश्यकता छ। क्षमाले तपाईँ र मेरो जीवन चाहिँ बचाइनेछ, तपाईँ र मेरो जीवन चाहिँ आज क्रिस्टमा सुरक्षित हुनेछ र तपाईँ र म चाहिँ क्रिस्टको बाटोमा फेरि पनि आउन सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो क्षमा दिने हृदय तपाईँ र ममा हुनुपर्छ। पत्रुसलाई त्यहाँनिर के भन्नुभयो, प्रभु येशूले भन्नुभयो नि, यदि तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्छ भने 70 गुणा 7 पटक के गरेर तिमीले क्षमा देऊ भनेको मतलब 70 गुणा 7 गरेर 490 हुन्छ, 491 होइन पुगेपछि तिमीले के गरेर त त्यहाँनिर क्षमा नदेऊ भन्न खोजेको होइन, तर जति जति गल्ती गर्छ तिम्रो हृदयले क्षमा दिने तिम्रो हृदय चाहिँ हुनुपर्छ भनेर भन्दछ, हो कि होइन?
तिम्रो विवेकले, तिम्रो ज्ञानले, तिम्रो शिक्षाले, तिम्रो व्यवहारले त्यहाँनिर गल्ती गर्नेलाई चाहिँ तिमीले बारम्बार क्षमा दिने हृदय चाहिँ हुनुपर्छ। यदि तिमीले क्षमा दिन सक्दैनौ भने तिमीले क्रिस्टको असल छोरा र क्रिस्टको असल छोरी होइन भन्ने कुरा येशूले बताउनु भएको कुरा हामीले बुझ्नुपर्छ। यहाँ 16 पदमा त्यही भन्छ, गौरवको सट्टा त शर्मले भरिनेछस्। हे बेबिलोन, त अब गौरवको सट्टा के हुनेछस्? शर्मले भरिनेछस्। अब तेरो पालो आयो। अब के आयो त? तेरो पालो आयो, समय आयो भन्दछ। त पनि पी र उदाङ्गो हो, तँ पनि के त मजाले खा र तँ पनि नाङ्गे भएर बस। अब तेरो समय आइसकेको छ, तैँले गर्न सक्ने केही पनि होइन। हिजोको दिनमा तैँले घमण्ड गरेको थिइस्, हिजोको दिनमा तैँले सेकी झार्ने काम गरेको थिइस्, आज तेरो दिन आइसकेको छ भनेर यहाँनिर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँ र मलाई परमेश्वरले यस्तो भनेको हामीलाई मनपर्छ? मन पर्दैन नि। यदि तपाईँ र मलाई मन पर्दैन भने यस्ता बानी व्यवहार आचरण छ भने हामीले क्षमा माग्नुपर्छ, हामीले पश्चाताप गर्नुपर्छ र क्रिस्टतर्फ फर्कनुपर्छ। जब हामीले यो काम गर्छौँ भने हामीले जीवन पाउँछौँ, हामीले क्रिस्टलाई देख्न थाल्छौँ र हाम्रो जीवन पनि परिवर्तन हुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अन्तिम पदमा भन्दछ यहाँ 17 पदमा है, 17 देखि 20 हेरौँ। लेबनानमाथि तैँले गरेको उपद्रवले तँलाई नै ढाक्नेछ र तैँले त्यहाँका पशुहरूलाई गरेको सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ, किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू, सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। हेर्नुहोस् त, मानिसको रगत बगायो अनि के गरे रे? देश र सहरका मानिसहरूलाई सर्वनाश गरिस्, मारिस्, काटिस्। अब तँलाई पनि के गर्ने छैन? छोड्ने छैन। हामी यहाँ हेर्छौँ यस्तो दुष्ट राष्ट्रलाई, दुष्ट राज्यलाई परमेश्वरले चलाउनु भएको छ र अन्तमा के गर्नु छ? यही दुष्टलाई पनि परमेश्वरले छोड्नु हुने छैन है। हबक्कुकले बुझेको थिएन परमेश्वरले दुष्टलाई चलाउनु भयो अनि दुष्टलाई छोडिदिनुहुन्छ होला भनेर हबक्कुकले बुझिरहेको थियो नि। तर परमेश्वरले के भन्नुभयो? होइन होइन हबक्कुक, मैले भन्न खोजेको म दुष्ट राज्यलाई चलाउँछु, दुष्ट राष्ट्रलाई चलाउँछु र म के गर्छु, त्यसलाई पनि अन्तिममा न्याय गर्नेछु भनेर येशूले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अब त बुझ्नुभयो नि तपाईँहरूले, हबक्कुकको पुस्तक बुझ्नुभयो है। अब यहाँ के भन्दैछ अब 18 पदमा, मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? हेर्नुहोस् है, हेर्नुहोस् त यहाँ के भन्छ, मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारीगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्छ, उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। आज योभन्दा पनि महान परमेश्वर तपाईँ र मेरो सामु उपस्थित छ मेरा प्रियहरू। यो मूर्तिलाई भन्दा पनि हामीले हाम्रो महान परमेश्वरलाई महिमा दिन पर्ने कुरा हामी देख्न सक्छौँ, हाम्रो परमेश्वरलाई उचाल्न पर्ने कुरा हामी देख्न सक्छौँ। हिजोको दिनमा यही मूर्तिले, यही देवी देवताले तपाईँ र मलाई बचाउन सकेन, तपाईँ र मलाई मुक्ति दिन सकेन, तपाईँ र मलाई छुटकारा, चङ्गाई, शान्ति दिन सकेन। आज येशू प्रभुले दिनुभएको छ भने उहाँलाई हामीले हाम्रो जीवनबाट हरेक क्षण उहाँलाई उचाल्नु आवश्यकता छ, उहाँलाई महिमा दिनु आवश्यकता छ, उहाँलाई मात्र प्रशंसा गर्नु आवश्यकता छ। उहाँले भन्नुभएको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, माथिदेखि तलसम्म ननिहुरुनु, कुनै पनि कुराको प्रतिमूर्ति नबनाउनु भनेर प्रस्थान 20 अध्यायमा उहाँले खुल्ला चेतावनी दिनुभएको छ। जसले गर्दछ म त्यसलाई के गर्नेछु, त्यसको नाति पनातिसम्म म के गर्नेछु, त्यसलाई सजाय दिएरै छोड्नेछु भनेर येशूले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। र यो मूर्ति बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, सुन्न पनि सक्दैन, केही पनि गर्न सक्दैन। त्यही भएर यसको कुनै पनि अस्तित्व छैन। यो अस्तित्व नभएको कुरामा तपाईँ र म डराउनु पर्दैन। तपाईँ र मैले डर केवल येशूमा राख्नुपर्छ। येशूले जानुभयो भने तपाईँ मेरो शरीरलाई मारेर नरकमा फाल्न सक्छ है। मानिसले तपाईँ र मलाई मार्न मात्रै सक्छ, हामीलाई नरकमा पनि फाल्न सक्दैन, स्वर्गमा पनि फाल्न सक्दैन। तर येशू प्रभु जो हुनुहुन्छ उहाँले मान्छेलाई मारेर, शरीरलाई मारेर के गर्न सक्नुहुन्छ? उहाँले नरकमा पनि फाल्न सक्नुहुन्छ, स्वर्गमा पनि फाल्न सक्नुहुन्छ। उहाँले चाहनुभयो भने मरेको शरीरलाई जीवित पनि पार्न सक्नुहुन्छ। आज त्यस्तो परमेश्वरलाई तपाईँ र मैले पुज्नुपर्छ। आज त्यस्तो परमेश्वरलाई तपाईँ र मैले उचाल्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अब हबक्कुकले मलाई लाग्छ पक्कै पनि अब बुझेका छन्। हामीले मूर्तिको बारेमा अलिकता छोटो चर्चा गरौँ, मूर्तिको बारेमा हेरौँ है। मूर्तिका म केही पदहरू तपाईँलाई छिटो गरी भन्दैछु, जहाँनिर हामी हेर्नेछौँ मूर्तिको बारेमा। मूर्तिहरूको हामीले केही पदहरू हेरौँ। प्रस्थान 20 अध्यायमा पल्टौँ एकचोटि हामी।
प्रस्थान 20:4 के भन्छ त? आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु भन्छ है। त्यो भएर हामीले परमेश्वरको विरुद्धमा के गर्नु भएन, यस्ता चाहिने कामहरू चाहिँ गर्नु भएन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ प्रस्थान 32:4 भन्छ मूर्तिको बारेमा है। तिनले ती तिनीहरूको हातबाट लिएर हतियारले खोपे, ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इस्राएली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूको देवताहरू यिनै हुन्। कसले बनाए त मूर्ति? मानिसले बनाए। अनि यो मूर्तिको कुनै पनि के छैन त, अस्तित्व छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रस्थान 34:17 भन्छ, तिमीहरूले आफ्ना निम्ति ढलौटे मूर्तिहरू नबनाउनु। लेवी 17:7 भन्छ, तिनीहरूले आफ्ना बाख्रा रूपी मूर्तिहरूलाई पुजेर आफ्ना बलिदानले आफैलाई बेस्या नबनाऊ, तिनीहरू र तिनीहरूको पुस्ता पुस्ताको निम्ति यो अनन्तको विधि होस्। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभएको छ? मूर्ति नबनाऊ। लेवी 19:4 भन्छ, मूर्तिहरूतिर तिमीहरू नलाग अनि तिमीहरूले ढलौटे देवताहरू पनि नबनाऊ, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। लेवी 26:21 भन्छ, तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाऊ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठहराएर ती पुज्नलाई घोप्टो नपर, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभएको छ? मूर्तिको विरुद्धमा धेरै चेतावनी दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ लेवी 26:30 म तिमीहरूको डाँडाका थानहरू नाश गर्नेछु, न्यायको दिनमा यो हुनेछ। म तिमीहरूको धूपका वेदीहरू भत्काउनेछु, यो हुनेछ। तिमीहरूको लासहरू आफ्ना मृत मूर्तिहरूमाथि फालिदिनेछु र म तिमीहरूलाई तिरस्कार गर्नेछु। मूर्ति पूजकलाई प्रभु येशूले के भन्नुभएको छ? यो काम गर्नेछु, उहाँको दिनमा अवश्य यो हुनेछ है। हामीले यहाँ हेर्छौँ भने मूर्तिको बारेमा धेरै कुरा थाहा गर्छौँ। मूर्तिले त्यहाँनिर केही पनि गर्न सक्दैन, मूर्तिले तपाईँ मलाई बचाउन सक्दैन भनेर हामी देख्न सक्छौँ। त्यो यहाँ 18 पदमा भन्छ, मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? के मूल्य छ? छैन। तर प्रभु येशूको मूल्य छ। उहाँको मूल्य के छ त? अनमोल छ है। उहाँको मूल्य बहुमूल्य छ। आज तपाईँ र म पनि के हौँ त? येशू प्रभुमा अनमोल व्यक्तिहरू हौँ। हामी पनि बहुमूल्य हौँ। हामी पनि के हौँ त? एउटा कसैले पनि मूल्य राख्न नसक्ने व्यक्ति हौँ। प्रभु येशूको इच्छा पुरा गर्नलाई, योजना पुरा गर्नलाई उहाँले तपाईँ र मलाई दाम दिएर किन्नु भएको छ। उहाँले हामीलाई कसैले पनि किन्न नसक्ने दाममा उहाँले हामीलाई किन्नु भएको छ। आज यस्तो परमेश्वरलाई तपाईँले मैले उचाल्नुपर्छ। अनि यहाँ भन्दछ, झुट सिकाउने प्रतिमाको के मूल्य छ र? हेर्नुहोस् त, झुट सिकाउने प्रतिमाको के मूल्य छैन। आज प्रभु येशूको मूल्य पनि छ, मान्यता पनि छ, तपाईँले मैले बुझ्नुपर्छ। किनकि त्यो बनाउने कारीगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्छ, उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैनन् रे। हेर्नुहोस् त, के गर्न सक्दैनन्? बोल्न सक्दैनन् भन्छ। 19 पदमा, धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग, के त्यसले मार्गदर्शन गर्न सक्छ? सक्दैन नि। क्रिस्ट येशूले मात्रै मार्गदर्शन गर्न सक्छ। क्रिस्ट येशूले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ पुग्न सक्दैन भनेर यूहन्ना 14:6 भन्छ। स्वर्गमुनि र स्वर्ग होइन, स्वर्गमुनि र पृथ्वी मुनि अरू कुनै नाउँ छैन जसले हामीलाई बचाउने र मुक्ति दिने काम गर्ने, मात्र येशू हुनुहुन्छ। प्रेरित 4:12 भन्दछ। यहाँ भन्दछ, अब के त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोरिएको छ, त्यसमा सास नै छैन। हेर्नुहोस् त, सास छ छैन। केले मोरेको छ? सुन र चाँदी। सुन र चाँदी कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। उहाँको महिमा गर्नको निम्ति, उहाँलाई उचाल्नको निम्ति होइन, उहाँको त्यो ठाउँहरू सजिएको होस् भनेर बनायो। तर मान्छेहरूले मूर्तिको लागि प्रयोग गर्यो र यो सुन चाँदी के भयो? आज बेफाइदा भए भन्ने कुरा हामी बुझ्न सक्छौँ। हारुनले के गरे? बादशाहको मूर्ति बनाइदिए, परमेश्वर विरुद्धमा पाप गर्न लगाए र परमेश्वर रिसाउनु भयो र झन्डै मोसा लगायत हारुनलाई पनि त्यहाँनिर परमेश्वरले नाश गर्नुभएको थियो। तर मोसाको नम्र विनम्र प्रार्थनाले गर्दा, मोसा एकदम नम्र व्यक्ति भएको कारणले गर्दा हारुनलाई परमेश्वरले त्यहाँनिर बचाउनु भयो भनेर हामी देख्न सक्छौँ। 20 पदमा हेरौँ, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ अहिलेको समयमा। अनि सारा पृथ्वी उहाँको सामुन्ने के हुनु पर्यो? चुपचाप होइन, यत्तिकै बस्नु पर्यो। केही कुरा उहाँको अगाडि भनेको उहाँले मन पराउनुहुन्न। हेर्नुहोस् त, हामीले पुरानो करारमा हेर्नुहुन्छ भने परमेश्वरको बारेमा हेर्दा डर लाग्छ कि लाग्दैन? लाग्छ। आज हामी कसरी बाँच्यो भन्ने प्रश्न आउँछ आउँदैन? आउँछ। येशू ख्रीष्ट नआएर यो संसारमा नमरेको भए तपाईँ र म यसो चुप लाएर बस्नुपर्ने दिन थियो कि थिएन?
थियो है। अलिकता बोल्ने बित्तिकै उहाँले के भन्छ, मारिहाल्नुहुन्थ्यो है। हेर्नु त कति डर लाग्दो थियो। तर आज येशू प्रभुको अनुग्रहद्वारा तपाईँ र मलाई उहाँले के भन्छ, क्षमा दिनुभएको छ, कोरोना होइन करुणा दिनुभएको छ, अनुग्रह दिनुभएको छ, दया दिनुभएको छ, माया दिनुभएको छ, प्रेम दिनुभएको छ कि छैन? छ नि। त्यही आज यस्तो परमेश्वरलाई हामीले उचाल्नुपर्छ है। अनि यहाँ तपाईँले 2 देखि 20 पदमा हेर्नुहुन्छ भने बाबेल अर्थात् बेबिलोन नष्ट पार्नेछ र बेबिलोन नष्ट हुने कारण के थियो? रक्सी हो। आज हामीले रक्सीलाई ग्राह्यता नदिउँ, प्रभु येशूलाई ग्राह्यता दिउँ। र यो पाँचवटा कुरा हामीले हेऱ्यौँ, यी पाँचवटा कुरालाई हामीले इन्कार गरौँ र यो कुराहरूलाई हटाउँ। अनि परमेश्वरले के गर्नुहुनेछ? साँच्चै नै उहाँले यो बेबिलोनलाई नष्ट गर्नुहुनेछ, न्याय गर्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको बाइबलको अध्ययनलाई हामी अन्त गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। आज हामीलाई हबक्कुकको 2 अध्यायबाट धेरै कुराहरू सिकाउनु भयो। हबक्कुकले पनि बुझेका थिए र हामीले पनि बुझ्दैछौँ। तपाईँलाई धन्यवाद भएको होस्। जतिजना संसारमा छन् तिनीहरूले तपाईँलाई पाउन सकोस्, मुक्ति पाउन सकोस्। यस्ता यो जाँड रक्सी लागु औषधको कुराहरूबाट छुटकारा पाउन सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। जतिजनाले वचन बुझ्नुभएको छैन, बुझ्नलाई तपाईँले सहायता गर्नुभएको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।
जय